मण्डलीमा किन एकसाथ भेला हुने? यस्ता प्रश्नहरू धेरै पटक हाम्रो बीचमा नआएका होइनन्। आज मण्डलीमा किन एकसाथ भेला हुने भन्ने विषयमा परमेश्वरको वचन बाइबलदेखि हामी हेर्नेछौँ। जय मसीह, म एलिया श्रेष्ठ काठमाडौँबाट। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। हिब्रू 10:25 यसो भन्दछ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। कतिजनाको सङ्गति नै नजाने बानी हुन्छ, तर हामी जो जति जान्छौँ हामी भेला हुन चाहिँ नछोडौँ। त्यो व्यक्ति आएन म पनि जान्न, त्यस्तो नहोस्। जसै यो हिब्रूको पुस्तक लेख्दै थिए, त्यहाँका विश्वासीहरू साह्रै हतोत्साहित भइसकेका थिए। उनीहरू सङ्गति जान छोडिसकेका थिए, परमेश्वरलाई दोस्रो प्राथमिकताको रूपमा राखेका थिए। उनीहरूका काम र उनीहरूका जीवनका अरू कुराहरू पहिलो प्राथमिकता बनेका थिए। सायद त्यहाँ मनमुटाव र झगडाहरू थियो। एक दिन एक ठाउँमा यस्तो भएछ, एक ठुलो परिवार मण्डलीबाट छुटेछ र अबदेखि म मण्डली आउँदिनँ, यहाँ बाइबलमा त 2 कि 3 जना भनेको छ, हामी त परिवारमै 6-7 जनै छौँ, यस कारणले गर्दाखेरि हामी आउँदैनौँ भनेर मनमुटाव भइकन उनीहरू मण्डलीबाट निस्केर गएछन्। जाडो महिनाको समय थियो। पास्टर सम्झाउन जानुभएछ अनि सम्झाउन जाने क्रममा उनीहरूले आगो तापिराखेका थिए अनि सोधिएछ, तपाईँ किन नआउनु भएको? अनि उनले जवाफ दिए, बाइबलमा त 2 कि 3 जना भेला भयो भने प्रभुको उपस्थिति त्यहाँ दिन्छु भन्नुभएको छ, हामी त 6-7 जनै छौँ, अब मण्डली आउन आवश्यक मलाई छैन, हामीलाई छैन पास्टर बाबु, धन्यवाद आउनु भएको लागि भनेर भनेछ। अनि प्रभुको जन पास्टर बुवाले त्यहाँ भएको कोइला बलिराखेको एउटा कोइलालाई चिम्टाले झिकेर टक्क बाहिर राखिदिनु भएछ, आगोदेखि बाहिर राखिदिनु भएछ। केही बोल्नु भएन, आगो ताप्नुभयो, एउटा कोइला चाहिँ आगोको भुक्रोदेखि बाहिर निकालिदिनु भयो। भुक्रो बलिराखेको छ, तर बिस्तारै बिस्तारै बाहिर राखेको त्यो कोइला चाहिँ निभ्नु थाल्यो। अनि त्यो विश्वासीले बुझ्यो अनि भन्यो, पास्टर बाउ मैले गल्ती गरेँ, अर्को हप्तादेखि म मण्डली आउनेछु। अनि त्यहाँ भएको के रहेछ भन्दा, जब कोइला दाउरा भुक्रोमा हुन्छ तब त्यो बलिरहन्छ, त्यसले ताप दिइरहन्छ, त्यो अन्तिमसम्म त्यसले ताप दिइरहन्छ। तर जसै त्यो कोइला भुक्रोबाट बाहिर झिकिन्छ त्यसपछि त्यो कोइला छिट्टै मर्छ। भुक्रोमा हुँदा राप धेरै दिन्छ, तर एक्लै बस्दा राप दिँदैन। यसकारण तपाईँ पनि यस्तै सोचमा हुनुहुन्छ भने किन भेला हुने र किन सङ्गति आउने र भन्ने सोचमा हुनुहुन्छ भने नि प्रियहरू, तपाईँ पनि त्यो निकालिएको कोइला जस्तै हो। आउनुहोस् भुक्रोमा अनि राप ठुलो आउनेछ। प्रभुले आशिष दिनुभएको होस्। हामी भेला हुन्छौँ, हामी भेला हुँदाखेरि आराधना गर्छौँ, परमेश्वरको वचनलाई सुन्छौँ, प्रभु भोजहरू गर्छौँ, प्रार्थनाहरू गर्छौँ, एकअर्कालाई आदर सम्मान गर्छौँ। आज हामी किन भेला हुने भन्ने विषयमा केही बुँदाहरू तपाईँहरूको बीचमा मैले ल्याएको छु। पहिलो थेसलोनिकी 5:11 पदमा पावलले थेसलोनिकीको मण्डलीलाई भन्दछ, यसकारण एउटाले अर्कोलाई प्रोत्साहन देऊ र एउटाले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। हामीले एक्लै अर्कालाई दरिलो पार्नुपर्छ, कमजोर पार्ने होइन। आज कोही व्यक्ति मण्डली आएको छ अनि उसलाई चाहिँ कमजोर बनाएर मण्डली आउन नमिल्ने बनाइदिने होइन, तर उसलाई त दरिलो पार्ने हो, उत्साह हौसलाहरू दिने हो। किनभने परमेश्वरको मण्डलीहरूले ती दिनहरूमा यस्तै गरेका थिए। हामीमध्ये धेरैले ख्रिस्टको शरीरलाई निर्माण गर्ने काम गर्नुपर्छ। यसको लागि केही बुँदाहरू तपाईँहरूको बीचमा मैले ल्याएको छु। भेला हुनुको उद्देश्य, एउटाले अर्कोलाई ग्रहण गर्ने गर्नुहोस्। रोमी 15:5 र 6 पदमा लेखिएको छ। एउटाले अर्कोलाई आदर गर्नुहोस्। आदर महत्त्वपूर्ण छ। रोमी 12:9-10 पदमा तपाईँले पाउनुहुन्छ। एउटाले अर्कोलाई प्रोत्साहन दिनुहोस्। एउटाले अर्काको निम्ति प्रार्थना गर्नुहोस्। एउटाले अर्काको सेवा गर्नुहोस्। एउटाले अर्कालाई निर्माण गर्नुहोस्। एउटाले अर्कालाई अर्ती दिनुहोस्। त्यो अर्तीलाई सुन्नुहोस्। एउटाले अर्कालाई आत्मिक वृद्धिको लागि सहायता गर्नुहोस्। किनभने तपाईँले सित्तैमा पाउनुभयो, सित्तैमा तपाईँले दिनुहोस्। एउटाले अर्कालाई ग्रहण गर्नु। कतिपय समयमा यो धनी, यो गरिब, त ठुलो म सानो, त यस्तो म उस्तो भनेर ग्रहण नगर्ने चलन छ। होइन, एउटै मण्डली त जान्छौँ तर त्यति ठिक लाग्दैन भनेको सुनिन्छ। तपाईँ मण्डलीमा जानुहुन्छ भने उहाँ तपाईँको मण्डलीको एक सदस्य हुनुहुन्छ। किन ग्रहण गर्नुलाई आलटाल गरिराख्नु भएको छ? एक अर्कालाई आदर गर्नुहोस्। के तपाईँले मण्डलीमा एकले अर्कालाई आदर गर्नुभएको छ? खालि फलनाले यसो भन्यो, ढिस्कानाले यसो भन्यो, यता कुरा लगायो उता कुरा लगायो, यताको कुरा उता लगायो, उताको कुरा यता लगायो, कसरी लडाउँ र कसरी ढालौँ म माथि उठाउँ भन्ने चाहिँ विचार छ भने त्यो प्रभुबाट होइन है, कसबाट हो तपाईँले बुझ्नुहोस्। एउटाले अर्कालाई प्रोत्साहन दिनु पर्यो, उत्साह दिनु पर्यो, हौसला दिनु पर्यो, तर अपराधी जस्तै व्यवहार गर्नु हुँदैन। गल्ती सबैबाट हुन्छ, गल्ती सबैबाट हुन्छ। यस कारणले गर्दाखेरि प्रोत्साहन दिउँ, उत्साह दिउँ है। हिब्रू 10:25 भन्दछ, प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ भन्छ। प्रोत्साहन दिनु पर्यो, प्रार्थना गर्नु पर्यो। यसै गरिकन प्रभु एकले अर्काको सेवा पनि गर्नु पर्यो। कस्तो आनन्दको कुरा लेखिएको छ, हामीले सेवा गर्नु पर्यो। के हामीले सेवा गरिराखेका छौँ एकले अर्काको, प्रभुको जनहरूको, मण्डलीका सदस्यहरूको? यहाँ यसरी लेखेको छ गलाती 5:13-15 पदमा, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। हेर्नुहोस् त, तपाईँलाई दिएको स्वतन्त्रताहरू त पाप स्वभावको निम्ति प्रयोग गर्नको लागि होइन, तर एक अर्काको सेवा गर्नको निम्ति हो। किनभने समस्त व्यवस्था नै एउटै वचनमा पुरा भएको छ कि तैँले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुनु नपरोस्। यो कडा चेतावनी हो। यसकारण हामीले एकले अर्काको सेवा गर्नु असल कुरा हो। यसै गरिकन हामी अर्को वचन हेर्छौँ, एकले अर्काको निर्माण गर्नु पर्यो। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। उहाँबाट नै सारा शरीरले ठिक ठिक काम गरी सुगठित भएर प्रेममा वृद्धि हुँदै हुँदै जानेछ। हेर्नुहोस् त, ठिक ठिक काम गरेर उहाँको प्रेममा सुगठित हुँदै जानुपर्छ। एफिसी 2:22 पदमा त्यो पाउनुहुन्छ। एकले अर्कालाई अर्ती दिनु पर्यो र अर्ती सुन्नु पनि पर्यो। कतिपय समयमा मानिस अर्ती मात्र दिइराखेको हुन्छ, ए यो भएन, तपाईँले यो गरेको हुँदै भएन, मिल्दै मिलेन, तपाईँले कहिले पनि जान्नुहुन्न, यस्तो तरिकाले अर्ती दिने होइन। तपाईँले अर्ती दिँदा प्रोत्साहन पनि दिनुहोस्, सल्लाह पनि दिनुहोस्, सान्त्वना पनि दिनुहोस्। फेरि पनि म भन्छु, अर्ती दिँदा तपाईँले प्रोत्साहन, अरूले चाहिँ लडाउने काम गर्छ, तर अर्तीले चाहिँ बनाउने काम गर्छ। अर्ती दिँदा प्रोत्साहन दिनुहोस्, सल्लाह दिनुहोस् र सान्त्वना दिनुहोस्। अर्ती दिँदा प्रोत्साहन, सल्लाह र सान्त्वना पनि दिनुहोस्। यो पवित्र आत्माको काम हो, यो प्रभुको सेवकाई हो। तपाईँले कसैलाई अर्ती दिँदै हुनुहुन्छ भने एउटालाई अर्काको आत्मिक वृद्धि गरौँ, उठाउने काम गरौँ, भारहरू उठाउने काम गरौँ। घर बनाउँदाखेरि एकजनाले मात्र घर बनाउन सक्दैन, त्यसरी नै परमेश्वरको भवन निर्माण, आत्मिक भवन निर्माण गर्ने काम हामी गर्नुपर्छ। परमेश्वरको कार्यमा हामी सबैजना साझेदारी भई प्रभुको नाउँलाई उचालौँ। अनि यो कसरी गर्ने त? यी सबै कार्यहरू कसरी गर्ने त? प्रभुको वचनले भन्छ, सित्तैमा पायो सित्तैमा देऊ। सित्तैमा तपाईँले पाउनुभयो र तपाईँले सित्तैमा त्यो गर्नुपर्ने हुन्छ। हामी आफूले पाएका कुराहरू अरूलाई सित्तैमा दिन सक्नुपर्छ र सिकाउन सक्नुपर्छ। हामी अरूलाई दिन सकौँ भने हामीले प्राप्त गरेका दुईवटा कुराहरू चाहिँ हामीले अरूलाई सित्तैमा दिन सक्छौँ। एउटा प्रकाश हो, अर्को अनुभव हो। हामीले प्रभुबाट पाएको प्रकाश र प्रभुबाट पाएको अनुभव, किनभने यो द्वारा परमेश्वरको शरीरको निर्माण हुन्छ, प्रभु येशू ख्रीष्टको शरीरको निर्माण हुन्छ, जसलाई मण्डली भनिन्छ। यस कारण हामी एकसाथ भेला हुनुपर्छ, एकसाथ भेला हुनुपर्छ। यदि एकसाथ भेला भइएको छैन भने, एक्लै गर्दै हुनुहुन्छ भने नि प्रियहरू, होसियारी रहनुहोस्। त्यो भुक्रोको आगोको राप सधैँ रहिरहन्छ र त्यहाँ सबैजनाले आगो ताप्छन्, तर तपाईँ भुक्रोबाट निस्किनु भयो भने त्यहाँ आगो तापिँदैन, त्यो त बिस्तारै मरेर जान्छ। प्रभुले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। यो सुन्दर समयमा प्रभुले यहाँहरू सबैलाई सहायता गरून्। जय मसीह, जय मसीह। God bless all of you. Jay Masih.